नमस्कार दर्शकवृन्द, अन्ततः नेपाल राष्ट्र ब्याङ्कले गभर्नर पाउने भएको छ। निकै धेरै विवाद थियो, निकै धेरै चर्चा थियो कि ठुल्ठुला दुई दलहरू मिलेर सरकार बनाएका छन्, तर एउटा गभर्नर नियुक्त गर्न समेत यिनीहरूले सकिराखेका छैनन् भागबण्डाको खिचातानीको कारणले भनेर निकै धेरै आलोचना भइराखेको थियो। अहिले फेरि बजेट बनिराखेको छ। बजेट भनेको देशको वित्त नीति हो र यो लगत्तै मौद्रिक नीति बन्नेछ र बजेट बनिसकेपछि मौद्रिक नीति बन्नेछ। मौद्रिक नीतिले बजेटलाई समर्थन गर्नुपर्नेछ। बजेट अनुसार, बजेटको स्पिड अनुसार, बजेटको स्पिरिट अनुसार देशको अर्थतन्त्रलाई अगाडि बढाउने प्रमुख दायित्व नेपाल राष्ट्र ब्याङ्कको हुन्छ, जुन नेपाल राष्ट्र ब्याङ्क अहिले नेतृत्वविहीन अवस्थामा छ, डेपुटी गभर्नरको भरमा चलिराखेको छ, कायम मुकायम गभर्नरको भरमा चलिराखेको छ। योभन्दा पहिला नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने समझदारी भइसकेको थियो। सोही बमोजिम डाक्टर गुणाकर भट्टले नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा समेत दिइसकेका थिए। उसो त त्योभन्दा पहिला नै डाक्टर प्रकाश कुमार श्रेष्ठले पनि कार्यकारी निर्देशकबाट राजीनामा दिएका थिए, यही गभर्नर बन्ने दौडमा सामेल हुनका निमित्त। र गभर्नरकै दौडमा थिइन् डाक्टर नीलम ढुङ्गाना पनि, जो अहिले डेपुटी गभर्नर मात्रै होइन, कायम मुकायम गभर्नरको भूमिका समेत रहेकी छन्। डाक्टर नीलम ढुङ्गानाले डाक्टर प्रकाश श्रेष्ठको पनि राजीनामा स्वीकृत गरिनन्। उनले प्रकाश कुमार श्रेष्ठको मात्रै राजीनामालाई थाती राखिनन्, यता डाक्टर गुणाकर भट्टको राजीनामा पनि उनले स्वीकृत गरिनन्। नीलम ढुङ्गाना पनि गभर्नरको दौडमा थिइन्। यस हिसाबले पनि उनले डाक्टर गुणाकर भट्टको नाम अगाडि बढ्ने सम्भावना देखिसकेपछि उनको राजीनामा स्वीकृत नगरेको बुझिएको छ। यद्यपि नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले केपी शर्मा ओली स्वयंले नै, प्रधानमन्त्री स्वयंले नै डाक्टर गुणाकर भट्टलाई गभर्नर नबनाउनका निमित्त नीलम ढुङ्गानालाई उचालेको आरोप समेत लगाए। भनेको नीलम ढुङ्गानालाई राजीनामा स्वीकृत नगर्न केपी शर्मा ओलीको इसारा रहेको नेपाली काङ्ग्रेसका कतिपय नेताहरूको आरोप थियो। शीर्ष तहमा, शीर्ष नेतृत्व तहमा समझदारी बनिसकेको छ गुणाकर भट्टलाई गभर्नर बनाउने, तर डेपुटी गभर्नरले उनको राजीनामा स्वीकृत गरिनन्, जसको कारणले उनको नियुक्तिमा बाधा परेको बुझाइसहित नेपाली काङ्ग्रेस र नेकपा एमाले विकल्पको खोजीमा लाग्यो। विकल्प खोज्दै जाँदा डाक्टर विश्व पौडेलको नाम गभर्नरको रूपमा अघि सारिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने समझदारी बनिसकेको बताइएको छ। र सोही बमोजिम डाक्टर विश्व पौडेलले अहिले जुन गभर्नरका लागि सिफारिस समिति बनेको थियो, उक्त सिफारिस समितिबाट राजीनामा समेत दिइसकेका छन्। अब उनको राजीनामा नै आइसकेपछि उनी गभर्नर बन्ने लगभग पक्कापक्की भएको बुझिएको छ। यसअघि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहिसकेका डाक्टर विश्व पौडेल आफू सकेसम्म राष्ट्र ब्याङ्कमा नजाने, बरु कार्यकारी भूमिकामै रहने, राजनीतिमा आउने र राजनीति मार्फत अर्थमन्त्री बनेर मन्त्रालयको नेतृत्व गर्ने तयारीमा रहेको बुझिएको थियो। किनभने योभन्दा पहिला नै शेरबहादुर देउबाका विश्वासपात्रको रूपमा रहेका पौडेललाई शेरबहादुर देउबाले गभर्नर बन्न प्रस्ताव गरिसकेको भन्ने बुझिएको छ। तर विश्व पौडेलले भने अब आफू एउटा नियामक निकायमा गएर काम गर्ने भन्दा पनि सकेसम्म कार्यकारी भूमिकामा रहेर जिम्मेवारी निर्वाह गर्न इच्छुक रहेको बताएको बुझिएको छ।
जसको कारणले पछि देउबाले उनलाई सिफारिस समितिमा नियुक्त गरिदिए र त्यसपछि डाक्टर गुणाकर भट्टलाई गभर्नरको रूपमा अघि सारियो। तर गुणाकर भट्टको राजीनामा स्वीकृत नभइसकेपछि यो गठबन्धन नै धरापमा परेको, गठबन्धन नै भत्किन सक्ने आकलन विभिन्न कोणबाट हुँदै आएका थिए। तर अन्ततः गुणाकर भट्टको विकल्प खोजिएको छ र विश्व पौडेललाई अब गभर्नरको रूपमा अघि सारिएको छ। तर यो बीचमा रोचक के भयो भने नेपाल राष्ट्र ब्याङ्कले दुईजना सक्षम कर्मठ कर्मचारी पनि गुमाएको छ। एउटा प्रकाश कुमार श्रेष्ठ कार्यकारी निर्देशक, उनले राजीनामा दिएका छन्, यद्यपि उनको राजीनामा पेन्डिङमा छ। र अर्को भनेको डाक्टर गुणाकर भट्ट, उनको पनि राजीनामा पेन्डिङमै छ। यद्यपि गुणाकर भट्टलाई अर्को ठाउँमा, आकर्षक ठाउँमा नियुक्ति दिने भनेर अहिले विश्व पौडेललाई अघि सारिएको भन्ने बुझिएको छ। दर्शकवृन्द, एउटा नियुक्तिका निम्ति कति धेरै तानाबानाहरू बुनिन्छ र कति धेरै षड्यन्त्र हुन्छ, रोक्ने षड्यन्त्र पनि र नाम अघि सारेर अगाडि बढाउने त्यो तयारी पनि कुन हदसम्म हुन्छ भन्ने कुरा यो राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयले पनि धेरै कुरा छर्लङ्ग पारेको छ, धेरै कुरा सतहमा ल्याएको छ। अब यससँगै अर्को चर्चा पनि हुनेछ दर्शकवृन्द। योभन्दा पहिला डाक्टर विश्व पौडेल योजना आयोगका उपाध्यक्ष थिए, अब गभर्नर बन्दैछन्। सम्भवतः त्यसपछि उनले इच्छा गरे बमोजिम नै अर्थमन्त्री बन्लान्। यस्तै भएको थियो डाक्टर युवराज खतिवडाको पनि। युवराज खतिवडा गभर्नर बने, योजना आयोगका उपाध्यक्ष बने, योजना आयोगका उपाध्यक्ष बनिसकेपछि फेरि गभर्नर बने, अर्थमन्त्री बने, अनि राजदूत बने। जसरी एक किसिमले भन्ने हो भने यो आलोचनाका लागि भनिएको होइन कि जसरी अहिले भन्ने गरिन्छ कि नेताहरूका उनै अनुहारहरू दोहोरिन थाले, दुई तीनजना नेताहरूले यो देशको समग्र राजनीति कब्जा गरेर राखेका छन् भनेर जसरी चर्चा परिचर्चा हुने गर्छ, त्यस्तै छ यो देशका दुई चारजना कर्मचारीहरूले यो देशको यो नियुक्ति प्रक्रियामा पनि यसै गरी कब्जा जमाएका छन् भन्न सकिन्छ। उनै अनुहारहरू घुमिफिरी दोहोरिने गर्छन् र केही समय अगाडिसम्म राष्ट्रिय योजना आयोगका उपाध्यक्षको रूपमा रहेका विश्व पौडेललाई अब गभर्नरको रूपमा देख्न पाइनेछ। त्यसपछि कहाँ कहाँ देख्न पाइन्छ त्यसको पनि प्रतीक्षा रहनेछ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूको हरेक पल शुभ बितोस्। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।